नमस्कार। ल आज चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक र इक्जाममा धेरै पटक सोधेको कुन्नेदा अनि चाहिँ कुन्नादाको बिचमा चाहिँ फरक पढौँ है। कुन्नेदा भनेको सकाउनु, कुन्नादा भनेको सकिनु। यो दुईटामा चाहिँ के छ भन्दाखेरि यहाँनिर नेदा छ, यहाँनिर नादा छ भनेर बुझ्नु होला। ल अब हेरौँ, कुनै काम कर्ताले समाप्त गर्नु के हो त? कुन्नेदा हो। अब यहाँनिर कुनै काम स्वचालित रूपमा समाप्त हुनु के हो त? कुन्नादा हो। यति कुरा बुझ्ने। कर्ता भनेको के हो त? व्यक्ति अथवा कर्ता, हैन? कर्ताले कुनै काम सकाउँछ भनेपछि त्यतिखेर के भन्नु पर्यो त? कुन्नेदा भनेर भन्नु पर्यो। यहाँनिर कर्ताले नसकाइकन के हो त? स्वचालित रूपमा कुनै पनि काम सकिरहेको छ अटोमेटिक तरिकाले भनेपछि यसलाई चाहिँ कुन्नादा भनेर चाहिँ बुझ्नु पर्यो है। ल अब यसलाई चाहिँ अर्को तरिकाले पनि बुझ्न सकिन्छ, एकदम इजी तरिकाले। कस्तो भन्दाखेरि नाउनमा रुल उल लागेको अवस्थामा त्यसको पछाडि कुन्नेदा आउँछ, हैन? अब यतापट्टि नाउनमा गार ई लागेको अवस्थामा त्यसको पछाडि चाहिँ कुन्नादा आउँछ। यदि नाउनमा रुल र उल लागेको छ भने त्यसको लगत्तै पछाडि के आउँछ त? कुन्नेदा आउँछ। गार ई लागेको छ भने चाहिँ कुन्नादा आउँछ भन्न खोजेको छ। अहिले चाहिँ हामी ठ्याक्कै सेन्टेन्स हेऱ्यौँ भने बुझिन्छ। ल हेरौँ त, जस्तै छनेकाजी इरुल कुन्नेमनिदा, हैन? बेलुकासम्म काम सकाउँछु भनेको छ। अब हामीले हेर्नुपर्ने कहाँ हो त? यहाँनिर के लागेको छ त? इलको पछाडि, इल भनेको यहाँनिर चाहिँ एउटा नाउन भयो, हैन? यसको पछाडि के लाग्यो त? रुल र उल लाग्यो। यो अवस्थामा जहिले पनि त्योभन्दा पछि के आउँछ त? कुन्नेदा आउँछ भनेर भन्न खोजेको हो। रुल र उल आउने बित्तिकै पछाडि कुन्नेदा भन्ने आउँछ। ठिक छ? कर्ताले सकाएको हुन्छ, मैले सकाएको, म बेलुकासम्म यो काम सकाउँछु भन्न खोजेको हो के, हैन? ल अर्को हेरौँ त, सँगसँगनिमी शिक्षकले सुअबुल कुन्नेसयो, शिक्षकले कक्षा सकाउनु भयो भनेको छ। अब यहाँनिर पनि कुन्नेदा नै लागेको, पास्ट टेन्समा बनाएको है, सकाउनु भयो भन्ने अर्थ लाग्छ। सुअब भनेको कक्षा नाउन भयो। ल हेरौँ त के लागेको छ त? रुल र उल लागेको छ। यसरी नाउनमा रुल र उल लागेको छ भने पछाडि जहिले पनि कुन्नेदा भनेर खोज्नु पर्यो, कुन्नेदा, हैन? ल शिक्षकले सकाउनु भएको, यहाँनिर हेर्दा कर्ताले सकाउनु भएको हो नि त, शिक्षकले कक्षा सकाउनुहुन्छ भनेर लाग्यो। अब ठ्याक्कै उतापट्टि हेरौँ, सेम है। छनेकाजी इरी कुन्नामनिदा, बेलुकासम्म काम सकिन्छ। यो दुईटामा फरक के छ भन्दाखेरि यहाँनिर चाहिँ कुन्नेदा लगाएको छ, यहाँनिर चाहिँ कुन्नादा लगाएको छ। र फरक अर्को कुरा, यहाँनिर चाहिँ रुल लगाएको, उल लगाएको छ, यहाँ चाहिँ ई लगाएको छ। सेम क्वेसन हो। ल यहाँनिर कामको पछाडि रुल र उल लगाउँदाखेरि कुन्नेदा आयो। अब यहाँ कामको पछाडि गार ई लगाउँदाखेरि के आयो त? कुन्नादा आयो। यही कुरा भन्न खोजेको। नाउनमा यदि गार ई लागेको छ भने कुन्नादा भनेर लगाउनु पर्छ जहिले पनि। कर्ताले सकाएको होइन कि अटोमेटिकल्ली चाहिँ यो अब सकिएको कामहरू स्वचालित रूपमा भनेर बुझौँ, होइन? बेलुकासम्म काम सकिन्छ भन्ने अर्थ लाग्छ। अर्को हेरौँ त, ओहु थुसिए सुअबी कुन्नासयो, होइन? ओहु थुसिए सुअबी कुन्नासयो, दिउँसो 2 बजे सुअब भनेको कक्षा, यहाँनिर के लागेको छ त हेरौँ त, गार ई लागेको छ, होइन? गार ई लागेको छ भने के भयो त? नादावाला लाग्यो। कुन्नासयो भनेर पास्ट टेन्समा चाहिँ बनाएको, दिउँसो 2 बजे कक्षा सकियो भन्न खोजेको छ। ल सिम्पल रूपमा बुझ्नु पर्यो, कुन्नेदा भनेको कर्ताले सकाएको, कुन्नादा भनेको स्वचालित रूपमा सकिएको। र यदि रुल र उल लागेको छ भने जहिले पनि कुन्नेदा भनेर खोज्नु पर्यो पछाडि, गार ई लागेको छ भने कुन्नादा भनेर खोज्नु पर्यो पछाडि। गार ई लाग्दाखेरि कुन्नादा अनि रुल र उल लाग्दाखेरि कुन्नेदा। यति कुरा बुझ्नुभयो भने तपाईँको चाहिँ प्रश्न गल्ती हुँदैन। र अर्को सामान्य एउटा नोट पनि बुझिराखौँ है, मैले यहाँ नोट लेखेको छु, हेरौँ त। आदेशात्मक अनि प्रस्तावमूलक वाक्यमा यसलाई प्रयोग गर्न मिल्छ। केलाई त? कुन्नेदालाई प्रयोग गर्न मिल्छ। आदेशात्मक र प्रस्तावमूलक वाक्य भनेको के हो त? सेयो उसेयो, अनि त्यसपछि सिप्सियो उसिप्सियो, बसिदा उप्सिदा, लकायो उल्कायो, यस्तो खालको कुराहरूमा चाहिँ यसलाई प्रयोग गर्न मिल्छ भने यसलाई चाहिँ आदेशात्मक र प्रस्तावमूलक वाक्यमा प्रयोग गर्न मिल्दैन। जस्तै इक्जाम्पल हेरौँ, सुक्चेरुल कुन्नेसेयो, अब यो चाहिँ गर्न मिल्यो। सुक्चे भनेको गृह कार्य, कुन्नेसेयो भनेको सकाउनुहोस् भनेको, अरूलाई गृह कार्य सकाउनुहोस् भनेर कुन्नेदा लगाउन पाइयो, सेयो र उसेयोले इन्डिङ गर्न पाइयो। ठिक छ। अब हेरौँ त, शिक्षारल छुल्कपके कुन्नेपसिदा, शिक्षा खाना छुल्कपके रमाइलोसँग, कुन्नेपसिदा भनेको चाहिँ सकाऔँ भन्न खोजेको, बसिदा र उपसिदा लगाएको प्रस्तावमूलक वाक्य हो। यो माथिल्लो चाहिँ आदेशात्मक वाक्य हो, यो चाहिँ प्रस्तावमूलक वाक्य हो। यसरी खाना रमाइलोसँग सकाउँ भनेर चाहिँ आदेशात्मक र प्रस्तावमूलक गर्दाखेरि नेदावाला लगाउन पाइयो, कुन्नेदा लगाउन पाइयो भने यता लगाउन पाइएन। जस्तै सेम सेन्टेन्सलाई हेरौँ त, सुक्चेगा कुन्ना सेयो, यहाँनिर यो नादावाला लाउन पाइँदैन, यहाँनिर पछाडि सेयो उसेयो भनेको आदेश दिएको हो, हैन? यदि यहाँनिर फुल स्टप छ भनेपछि आदेश दिएको है, यसरी बुझ्नु होला। अब आदेशात्मक छ भने मात्रै लगाउन मिल्दैन, अरू अरू कन्डिसनको बारेमा यहाँनिर कुरा भएको छैन है। ल आदेशात्मक वाक्यमा चाहिँ प्रयोग गर्न मिलेन। अनि शिक्षारल छुल्कपके।
식사를 즐겁게 끝나세요 भनेको छ, हैन? अब यहाँनिर चाहिँ शिक्षा खाना चाहिँ रमाइलोसँग कुन्नासेयो, अब माथि सेयो लागिसक्यो, यहाँनिर चाहिँ बसिदा उप्सिदा लगाउन पनि पाइयो, हैन? बुझ्नको लागि कुन्नाप्सिदा गर्न पाइयो। ल, यो गर्दाखेरि पनि एन्सर मिलेन। सिम्पल रूपमा के बुझ्ने भन्दाखेरि यहाँनिर चाहिँ आदेशात्मक सेयो उसेयो अनि चाहिँ प्रस्तावमूलक भनेको बसिदा उप्सिदाले चाहिँ यसमा चाहिँ प्रयोग गर्न मिल्दैन। केमा त? कुन्नादामा प्रयोग गर्न मिल्दैन। आदेशात्मक र प्रस्तावमूलक यता चाहिँ प्रयोग गर्न मिल्छ। ल, यति बुझ्नुभयो भने हुन्छ।